नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, एमबिबिएस फाइनल इयर। कतिजना सोच्ला दाइ 6 महिनादेखि सुनिरहेको छु एमबिबिएस फाइनल इयर मात्र, त म यस्तो पनि भन्न सक्छु तपाईँहरू पनि 6 महिनादेखि क्लास 12 मै हुनुहुन्छ। त्यस्तै हो, मेरो पनि पढाइ स्टार्ट भएको छैन, तपाईँहरूको पनि स्टार्ट भएको छैन। म चैत्रमा गइसक्नु पर्ने, चैत्रमा म फिल्डमा थिएँ, म वैशाखमा गइसक्नु पर्ने हो एमबिबिएस फाइनल इयरमा, तर म अहिलेसम्म पनि फोर्थ इयर एन्ड फाइनलको ट्रान्जिसनमै छु। बल्ल फोर्थ इयरको एक्जाम सक्यो त्यो दिन, अब फाइनलमा प्रवेश गर्दा फाइनल इयर स्टार्ट भएको छैन। सो यो भनेको यस्तो अन्यलको कुरा थियो। So most of the people होइन थिङ्क कि म पास भएको छैन कि एन्ड अल भन्ने कुरा छैन, म पास भएकै हो, रेगुलर स्टुडेन्ट हो, अहिलेसम्म कहिले फेल भएको छैन। अनि फेल हुनु भने पनि ठुलो कुरो होइन कि इफ कोही फेल भइहाल्यो भने त्यही छैन कि पुरै यो फेल भइसक्यो भन्ने छैन। पास एन्ड फेल लाइफको कुरै हो। जो इक्जाम यो अहिले लाग्छ कि इक्जाम धेरै ठुलो कुरा हो, तर 4 साल 5 सालपछि यो त्यो इक्जामको खासै मतलबै लाग्दैन कि हामीलाई। लाइफको डेस्टिनेसन एन्ड गोल भनेको अर्को कुरा हो। त्यो कुराहरू छोडो, आजको भिडियो एकदम स्पेसल छ because I'm gonna talking about class 12 को इक्जामको नोटिस आइसक्यो, हिजै आएको नोटिस, तर म आज तपाईँहरूलाई भनिरहेको छु किन मैले पनि पुरै इन्फर्मेसन थाहा राख्नुपर्नेछ। सो एडमिस the प्यान्डेमिकको कुरा गरौँ है। हामी यो 6 महिना 7 महिना यत्तिकै घरमा बसेर जति बेला क्लास 12 को अब रिजल्ट त्यो नोटिस आइसकेको थियो इक्जाम हुन्छ भनेर, एभ्री वान वेयर स्केर्ड के, किनभने कतिजना प्रिपेयर पनि थिएन। अनि त्यति बिचमै लकडाउन भइदियो, खुसीले हामी पागल, एटलिस्ट त प्रिपरेसन गर्न टाइम पायौँ। तर त्यो प्रिपरेसन फेज यति लामो भयो कि विद्यार्थीहरू झन् बढी फ्रस्ट्रेट भइसके that they were unable to cope with that long phase of holidays के। कतिजनाले किताब लगाएको थिएन, कतिजना घरमा मनी क्राइसिस भएको छ एन्ड अल एभ्रिथिङ। त्यो गर्दाखेरि त्यो केओजमा मुन्डेन हसल बसलमा हामी आफू लाइफमा फोकसै गर्न सकेनौँ। फाइनली क्लास 12 को चाहिँ के आयो त, इक्जामको नोटिस आयो। अब त्यो इक्जामको नोटिस कहिले आउने, त्यो कहिले हुने इक्जाम भनेको छ त मङ्सिरको सेकेन्ड विकमा, मङ्सिरको सेकेन्ड विकमा हुने गरिएको छ हैन, मङ्सिरको सेकेन्ड विकमा हुने कुरा छ। सबैभन्दा पहिला भनिदिउँ, यो भिडियो हेर्नभन्दा अगाडि कतिजना हाँसिरह होला, ए यति कोरोना केस सँगै बढिरहेछ र यो बिचमै के हाम्रो इक्जाम गराउला। यति थाहा राख्नुहोस्, इन्डियामा पनि धेरै केस बढिरहेको थियो, निट चाहिँ भयो। यति केस बढिरहेको थियो त्यही पनि हाम्रो फोर्थ इयर भयो, थर्ड इयरको इक्जाम भयो। सो मलाई लागिरहेको छ 90% टाइम अब इक्जाम यो हुन्छ नै हुन्छ, किनभने यसको लागि दुई तिनवटा विकल्प पनि सोचिएको छ है। सो इभ्यालुएसन अफ मार्क्स कसरी हुने हो त, हेर्नु, जम्मा जम्मी 100% को हुन्थ्यो नि पहिला हाम्रो इक्जाम, अब यो 100% को हुँदैन। यसमा के हुन्छ त, 40% मार्क्स 11 को जोडिन्छ, त्यसपछिको जुन 40% छ यो 12 को बल्ल इक्जाम हुने हो, यो इक्जाम लागि मात्र तपाईँहरूको हुन्छ। एन्ड रेस्ट जुन 20% छ यो प्र्याक्टिकल छ, यो प्र्याक्टिकल तपाईँहरूको कलेजले त पहिले तपाईँहरूको पठाइसक्यो, यो प्र्याक्टिकल तपाईँहरूको कलेजले पठाइसकेको छ। That is what we call the evaluation marks, कि तपाईँले कस्तो कलेजमा प्रिपेयर गर्नुभएको थियो एन्ड अल, तपाईँको मिड टर्ममा कस्तो थियो, एटेन्डेन्स कस्तो थियो, डिसिप्लिन के थियो भनेर यो कलेजले 20% मार्क पठाइसकेको छ। अब कुरो आयो यो 40% को। सो 40% को इक्जाम हुन्छ नि, यो भनेको 1 देखि 1.5 आवरको मात्र इक्जाम हुन्छ। यति कुरा थाहा राख्नुहोस्, यो टोटली यो 3 घन्टाको हुने इक्जाम होइन, 1 देखि 1.5 आवरको। अब हेर्नुहोस् कतिमा प्रब्लम के आयो त, कतिवटा सब्जेक्टहरूमा हेर्नुहोस्, साइन्स मात्र एउटा फ्याकल्टी होइन, कमर्स पनि हो, आर्ट्स पनि हो, ह्युम्यानिटिज पनि हो, एजुकेसन पनि हो, भेरियस फ्याकल्टिजहरू छन्। सो कुनैमा के हुन्छ, प्र्याक्टिकल 80 मार्क्सको हुन जान्छ, कसैमा 20 मार्क्सको मात्र हुन्छ। सो सरकारले अब त्यही मिलाएर, अब सरकारले पनि फुल ले डाउन प्लान गरेको छैन, सरकारले पनि यो प्रतिक्रिया कार्य नै गरिरहेको छ। र यो 40% आउँदाखेरि अर्को कुरा के कुरालाई समावेश, जस्तो हाम्रो एक्जाम ग्रिड मोड्युल थियो नि, योबाट एउटा लङ क्वेसन सर्ट क्वेसन भनेर त्यो कुरा पनि अहिलेसम्म सोचिए तोकिएको चाहिँ छैन, तर छिटै हुनेछ। किनभने हामीलाई अहिले लाग्छ 12को एक्जाम गर्न एकदम कम्प्लेक्स छ एन्ड अल, तर छिटै गरिन्छ। र यसको लागि अर्को कुरा के छ, कतिजना काठमाडौँमा आउन डराउनु हुँदै होला, कतिजना तराईमै कुनै ठाउँमा हटस्पट भइसकेको छ, त्यही भएर त्यो ट्राभलिङ रोक्नको लागि सरकारले नयाँ के सोल्युसन ल्यायो, होम सेन्टर। तपाईँ घर नजिक हुनुहुन्छ भने तपाईँ घर नजिकैको होम सेन्टरमा कलेजबाट कोलाबोरेसन गरेर तपाईँ त्यतै दिन सक्नुहुनेछ एक्जाम, तपाईँलाई काठमाडौँ नै आउनु पर्ने छैन। इफ विराटनगरमा पढ्नु भइरहेछ भने, यहाँ तराईबाट कति विराटनगर जानुभएको छ भने विराटनगर जानु पर्दैन, तपाईँ घर नजिकैको जहाँ पनि 11को 12को क्याम्पस छ नेपालमा, त्यही होम सेन्टर लिएर मजाले तपाईँहरूले एक्जाम दिन सक्नुहुनेछ, त्यो कुरा जनाइएको छ। अर्को कुरा, अर्को सोसल डिस्टेन्सिङ मेन्टेन गर्नको लागि एउटा क्लासमा मात्र 20 जना बस्ने छन्। अनि विद्यार्थीहरूलाई पनि मास्क फेस सिल्ड लगाएर त जानै पर्छ, त्यो कम्पल्सन हो, जाने बित्तिकै ह्यान्ड सेनिटाइजर हुन्छ नि।
र सबैको स्टुडेन्टहरूमा अब चिट चोर्न चाहिँ गाह्रो हुन्छ है, किनभने सोसल डिस्टेन्सिङमा गरेर बल्ल इक्जाम हुने हो। हाम्रो आइएममा पनि हुँदाखेरि त्यसरी नै हुन्छ, सोसल डिस्टेन्सिङमा जहिले पनि भइरहेको हुन्थ्यो। अब तपाईँहरूको पनि हुन्छ, एक सिटमा एकदेखि दुईजना गरी हुँदैनन्, एकजना मात्र बस्ने हो अनि अलि टाढै टाढै गरेर बस्ने हो। अब कतिजना सोच्ला यहाँ कतिजनाको कुरा के होला, हाम्रो लाइफ इम्पोर्टेन्ट कि इक्जाम इम्पोर्टेन्ट, त्यो दुईटा परिपाटी कुरा आएको छ। अब किनभने अब इक्जाम हुँदाखेरि त अलि त्यो हुन्छ नै हुन्छ, तर यसको लागि सरकारले के गरेको छ, एउटा सेन्टरमा धेरै मान्छे नआओस्। हामी अहिले पनि हेरिरहेको छौँ, अलि त्यो सेटायर जस्तो कुरा होला, हामी कोभिड कोभिड भन्छौँ होइन, तर हामी आफै घरबाट भर्दिन यहाँ जति भिडियो हेरिरहेका छन्, कोही न कोही घरबाट निस्केर दसैँ बेलामा कोही मन्दिर जाने, कोही कहाँ जाने, सबै गरि नै रहेछन्। सो टोटल्ली हामी आफैमा पनि आइसोलेसन गरिरहेका छैनौँ। अर्को कुरा सबैभन्दा यो खराब असर पारिरहेको छ मेन्टल हेल्थमा। धेरैजसो विद्यार्थीहरू अहिले अन्यलमा परेको छन्, तिनीहरू पढाइमा किन फोकस गर्न सकिरहेका छैनन्, because they don't know के 12 पास गरेकै छैन, कतिजना पढेर पनि बिर्सेका छन् एन्ड अल भेरियस कुराहरू त्यस्तै छ। सो सरकारले अहिले मङ्सिर सेकेन्डमै किन भन्दैछ कि किन अहिलेदेखि नै प्रिपेयर गर्न थालोस्। हेर्नुहोस्, तपाईँहरूले प्रिपेरेसन टाइम पाउनु भइरहेको छ। एन्ड then अर्को कुरा यसमा के छ त, तपाईँहरूको 3-4 दिनमा रुटिन पनि पब्लिस हुन्छ र यो टाइममा लाग्छ भरसक गर्ने गृह कार्य चाहिँ एनइबी बोर्डले गरेको छ, किनभने यो गर्दाखेरि नै एक सालसम्म पुरै बर्बाद हुन सक्छ। हामी वेस्टर्नको कुरा गर्छौँ, अमेरिकामा त एक सालै त्यो अमेरिका हो, यो नेपाल हो, फरक हुन जान्छ के, त्यहाँको परिपाटी यहाँको परिपाटी फरक हुन जान्छ। अनलाइन एजुकेसन यहाँ स्टार्ट गर्दाखेरि के भयो, आधीभन्दा बढी स्टुडेन्टहरूले अनलाइनको एक्सेसै पाएन। यहाँ नेट एकदमै महँगो छ, सबैको घरमा वाइफाई छैन, that was the problem. Offline गर्दाखेरि कोभिड केसेस बढ्न हुन्छ। सो तपाईँहरू जुन यो 12को मिड ट्रान्जिसन फेज छ, यो चाहिँ एकदमै ठुलो फेज हो के, किनभने 10को केही पनि विदेशमा मतलब छैन, तर 12 भनेको हायर एजुकेसन छ। यो हायर एजुकेसनको चाहिँ विदेशहरूमा एकदमै मतलब हुन्छ। यसले गर्दाखेरि तपाईँ कतिजना जुन फरेन एजुकेसन ट्राई गर्नुहुन्छ भने यो ट्रान्जिसनले गर्दाखेरि बल्ल तपाईँ अगाडि जान सक्नुहुन्छ के, किनभने आइएल्स गर्नुहुन्छ या फिर तपाईँ फरेन युनिभर्सिटीमा इन्जिनियरिङ अरू मेडिकल लागि एप्लाई गर्नुहुन्छ भने they will see यो हायर एजुकेसन बोर्डको के। अनि कतिजना के सोचिरहेछन् कि 11 जस्तै पास गर्दै हुँदैन, 12को त्यसरी गर्न गाह्रो हुन जान्छ के, किनभने त्यहाँ अब हेर्नुभयो नि, हाम्रो कलेजमै दियो, स्कुलहरूमै दियो भने पहिला 102 जनाको ए प्लस आउँथ्यो, अहिले 9,000 9,500को ए प्लस आइदियो। यसबाट के हुन गयो त, अब कतिजनाले सोच्ला यो मार्क्स किन इम्पोर्टेन्ट छ, विदेशहरूमा त मार्क्स हुँदैन, तर हाम्रो साउथ एसियन इभ्यालुएसन यही प्रकारको छ। हामी एक दिनमा सिस्टम कहिले पनि चेन्ज गर्न सक्दैनौँ। यो सिस्टम चेन्ज हुने एउटा प्रोसेस हो। कतिजनाले लाग्दा यो ग्रेडिङ भनेको झुर हो, तर ग्रेडिङ राम्रो हो। पहिला हामी पर्सेन्टेजमा थियौँ, पर्सेन्टेजले विद्यार्थीलाई के गरिरहेको थियो त, 1 मार्क्स 2 मार्क्सले हामी एउटा विद्यार्थीलाई अर्कै लेभलमा जज गर्न थाल्थ्यौँ। त्यसपछि ग्रेड आयो। अब यो ग्रेड हेर्नुहोस्, यो इभोल्युसन फेज छ के। पहिला मार्क्सबाट ग्रेडमा ट्रान्जिसन हुँदाखेरि पनि धेरैजनाले धेरै यसको प्रति नकारात्मक कुराहरू भने, तर पछि पछि तपाईँहरू बुझ्दै जानु भने यो एउटा राम्रो विद्यार्थीमा मेन्टल टेन्सन कम गरिरहेको छ। त्यस्तै अब यो ग्रेडभन्दा पनि अगाडि इभोल्युसन होला, यो इभल्भ होला, यो हाम्रो एजुकेसन सिस्टम। सो मलाई लाग्छ अब यो टाइममा आएर विद्यार्थीहरू जो मेडिकल प्रिपेयर गर्नु भइरहेछ, प्लिज है यही टाइमदेखि अहिले पुरै 12को खाइहाल्नु कोर्स। अब यो लगत्तै 12को एक्जाम हुने लगत्तै 10-15 दिनमा मेडिकल एक्जामहरू पनि हुन्छ, यति कुरा थाहा राख्नुहोस्। किनभने हेर्नुहोस्, यो मेडिकल एक्जामलाई किन डिले गरिरहेछ, दसैँ अगाडि भए पनि पढाइ चाहिँ मेडिकलको स्टार्ट हुने भनेको मङ्सिर पुसदेखि स्टार्ट हुने हो के, किनभने हाम्रो टाइम पनि मङ्सिर 2 गतेदेखि स्टार्ट भएको थियो, मलाई अहिलेसम्म याद छ। त्यही भएर यो भए पनि भूकम्प टाइममा पनि त झन् कति टाइम लागेको थियो। त्यही भएर मेडिकलको लागि टेन्सन नलिनुहोस्। मेडिकलले त के गर्छ, इन्ट्रान्स निकाल्यो, पोहोर साल पनि हेर्नु भएको थियो, दसैँ बिचमै निकालिदिएको थियो। सो निकाल्यो, 2 दिनमा उसले रिजल्ट निकालिदिन्छ, त्यसपछि उसले एडमिसन प्रोसेस स्टार्ट गरिदिइसक्यो। त्यही भएर क्लास 12को विद्यार्थीहरू यो सोचेर नबस्नुहोस् कि यो 12को एक्जाम दिएपछि मेडिकल एन्ड त्यो इन्जिनियरिङ इन्ट्रान्सको लागि तपाईँहरूले पर्याप्त टाइम पाउनुहुन्छ, त्यस्तो चाहिँ केही पनि हुँदैन। अर्को कुरा, मेडिकल इन्ट्रान्सलाई क्लास 12को रिजल्ट पनि चाहिँदैन, यति कुरा थाहा राख्नुहोस् है। यो साल झन् त्यो पनि प्रोभिजन ल्याइएको हुन्छ। सो 12को विद्यार्थीहरू सोच्नुहुन्छ हाम्रो टाइममा किन प्रिपरेसन टाइम दिएन, सबैभन्दा बढी प्रिपरेसन टाइम तपाईँहरूले पाउनुभयो 8-9 महिना। So that's all. The main reason behind making this video is that your exam dates are announced. It is going to be happen on second week of Mangsir and you will have 40% of the class 12 होइन evaluation form.
एन्ड त्यसको इक्जाम हुन्छ 1 देखि 1.5 आवरको। सो बी प्रिपेयर्ड। दसैँमा सेफ मनाऊ। यहाँ पनि केही न केही त्यो गरेर गराइन्छ कि इक्जाम, यति चाहिँ ढुक्क बस्नुहोस्। अब अरू तपाईँहरूमा छ, जस्तो माया दिइराख्नु भएको छ त्यस्तै माया दिनुहोस्। अगाडिमा पनि केही नोटिस आयो भने म नोटिस बनाउने नै छु। And happy Dashain everyone. सबैजना यस्तै रमाएर बस्नुहोस्, हेल्प गर्नुहोस् मलाई पनि अगाडि बढ्न लागि, म पनि तपाईँहरूलाई हेल्प गर्नेछु। धन्यवाद।